तर 1-1.5 महिना भइसक्यो, अहिलेसम्म पार्किङको कुनै सुरुवातै भएको छैन। अब पार्किङको पार्किङको लागि होइन, उहाँले त गर्छु भन्नु, तर उहाँले भन्दाखेरि महानगरले खाली गर्नु भएन, नगरपालिका।
त्यो कुरो त हामीसँग भन्दा पनि पार्किङ त तपाईँले घरबेटीसँग आफूले माग्ने होला नि त। तपाईँले पार्किङ हामीसँग माग्ने हो कि घरबेटीसँग हो? होइन, यो देखाएको कारणले हामी तपाईँलाई खाली नै चाहिँ गराउँदैन, तर खोल्न चाहिँ पाइएन, किनभने यो अभिलेखकरणको हो।
के हो भन्नुहुन्छ होइन?
तपाईँ महानगरपालिकामा घरबेटीलाई चाहिँ त्यहाँ पठाउनुहोस्।
जानु पर्यो।
तपाईँलाई आएर हामीले भनेका छौँ, ल आज चाहिँ अब हामी धेरै कुरा केही पनि गर्न तपाईँलाई चाहिँ छुट दिन सक्दैनौँ, तपाईँ अहिले बन्द गरिहाल्नुहोस्।
होइन यस्तो
त्यसरी मिल्दैन। तपाईँलाई चाहिँ दसैँ तिहारको कुरै छैन होइन।
हजुर
अब यो तपाईँको आफ्नो व्यक्तिगत कुरा लिएर अब चाहिँ यो जुन प्रयोजनको लागि ल्याए हो त्यो प्रयोजना प्रयोग गर्नुपर्छ। पहिलो कुरो त यो घर धनीसँगको कुरा हो, बेसमेन्ट पार्किङको सुविधा उहाँले ल्याए हो, बेसमेन्ट पार्किङ गर्छु भनेर उहाँले चाहिँ पेस गर्नुभएको हो र उहाँले बेसमेन्ट पार्किङ गर्नुपर्ने हो।
हजुर हो हो
तपाईँले थाहा पाउनु भएन, राख्नुभयो, हामीले तपाईँलाई योभन्दा अगाडि नै जानकारी गराइसकेको छौँ। अनि तपाईँले म चाहिँ बन्द गर्छु भनेर पहिला चाहिँ 5-7 दिन 10 दिन तपाईँ बन्द गरेर बस्या पनि हो।
होइन यस्तो भएको थियो तपाईँहरू फर्स्ट
त्यसपछि फेरि तपाईँ कता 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 गएर के के गरेर आएर फेरि चाहिँ खोल्नुभयो। त्यसपछि पनि हामीले तपाईँलाई यो चौथो पटक हो, तपाईँलाई आएर हामीले भनेका छौँ, ल आज चाहिँ अब हामी धेरै कुरा केही पनि गर्न तपाईँलाई चाहिँ छुट दिन सक्दैनौँ, तपाईँ अहिले बन्द गरिहाल्नुहोस्।
होइन यस्तो
तपाईँको चाहिँ कस्टमरहरूलाई चाहिँ के के गरिरहनु भएको छ उहाँलाई चाहिँ सल्लाह दिनुहोस्, खान लगाएको मान्छेलाई खाना दिनुहोस्, पैसा लिनु छ भने लिनुहोस् होइन।
होइन हामी रेडी नै आज बिहान नै ठाउँ फिक्स गरेर आइसक्यौँ।
होइन तपाईँलाई चाहिँ हामीले धेरैचोटि भनिसकेका छौँ, यो चाहिँ अब तपाईँले चाहिँ अप्ठ्यारै हो। तपाईँलाई हामीले धेरैचोटि भनिसकेका छौँ, यो लाइनमा तपाईँ बाहेक सबैले छोडिसकेका छन्। अब यो त बेसमेन्ट पार्किङ तपाईँ त भाडामा बस्ने मान्छे हो, तपाईँ यहाँ नभए भने अर्को ठाउँमा गएर राख्नुहुन्छ होइन।
हो हो होइन त्यो फिक्स भइसक्यो।
अब घरबेटीले चाहिँ गर्न तयार हुनुहुन्छ, अब तपाईँ ठाउँ छोड्नुहुन्न।
हो
ल प्लिज
ल हुन्छ हुन्छ
delta for reserve 1 reserve 2 यो टेबलहरू चाहिँ एक साइड लगाइदिनुहोस्, त्यो हाम्रो साथीहरू यहाँभित्र छिराउँछ।
ल बन्द
ल नभ त्यो अनलाइन बोल। Delta for reserve 1 reserve 2
बन्द गर्नु, बन्द गर्ने, बन्द।
delta for delta 4 त्यो केटाहरू लिएर यहाँभित्र छिर्नुहोस् त।
होइन सर, बन्द गर्दैछ हामीले, बन्द बन्द। ठिक, तपाईँ अब पछि खोलेको देख्नु भने सामान उठेर लानुहोस्, ल लानुहोस् सर।
ल ल ल ल बन्द गर्नुहोस्, हाम्रो अगाडि बन्द गर्नुहोस्।
ल सर, मैले यति भनेको छैन हामीले।
ल ल सट डाउन गर्नुहोस् त्यसलाई, सट डाउन गर्नुहोस्।
बन्द गरी भयो नि त, के हतार गरेर।
बेलुकासम्म भन्नु चाहिँ के भयो, पैसा तिरेर गएर आउनु होला।
मौकाको फाइदा नउठाउनु होला होइन।
कस्तो हल्ला यार केटाहरूले।
हाम्रो
यो त उयो भएको छैन त।
ग्राउन्ड फ्लोर बेसमेन्ट प्लान
टोपीले गएको रहेछ हामी चाहिँ
अभिलेख गरेर नि योभन्दा अगाडिको खै
हामीसँग यही छ सर।
यो यसले त भएन नि त। अभिलेखीकरण यो भयो।
हजुर,
अब यसमा त तपाईँको यो नियमभन्दा विपरीत भयो भने म भत्काउँछु भनेर नि सही गरेको छ नि त्यसमा त।
योभन्दा पहिलाको नक्सा खोइ,
योभन्दा अगाडिको चाहियो।
योभन्दा अगाडिको खोइ।
त्योभन्दा अगाडि छैन।
ल यसलाई बन्द गर्नुहोस्,
ल योभन्दा अगाडि पनि तपाईँलाई यसलाई चाहिँ तपाईँको उ गर्दैन है, यसलाई चिन्दैन, तपाईँ पसल तुरन्त खाली गर्नुहोस्।
यसलाई यसो गर्नु, खाली गर्ने भन्दा नि तपाईँ यो अहिले बन्द गर्नुहोस् र महानगरपालिकामा गएर यो देखाउनुहोस्। अनि त्यसपछि मात्रै अब जस्तो अहिले चाहिँ तपाईँको हामी खाली नै गराउँथ्यौँ, यहाँ चाहिँ तपाईँको सब भनेर अभिलेखीकरणमा चाहिँ देखाउनु
त्यसो भन्नु
हजुर, त्यही भएर चाहिँ मैले पनि कुरेको सर कि के हो भन्नुहुन्छ होइन,
भएको छ होइन। यो देखाएको कारणले हामी तपाईँलाई खाली नै चाहिँ गराउँदैन, तर खोल्न चाहिँ पाइएन, किनभने यो अभिलेखीकरणको हो। तपाईँ महानगरपालिकामा घरबेटीलाई चाहिँ त्यहाँ पठाउनुहोस्, होइन त्यहाँ गएर त्यहाँबाट यो भनेको पनि पाउने हो भन्ने कुरो चाहिँ आयो भने तपाईँको फेरि पसल खोल्नु होला, नभए भने अहिले चाहिँ सबै अरूले बन्द गरेको छ, तपाईँ मात्रै हो पसल, अरूले त बन्द गरिसकेको छ नि त यो होइन।
जानु पर्यो। ओके ओके, ए हजुर,
त्यसले
अनि त्यही त हजुरहरूलाई देखेर चाहिँ सबैले बन्द गर्यो। मैले चाहिँ हजुरहरूसँग बुझेर यो चाहिँ देखाउँछु अनि के भन्नुहुन्छ।
ल ओके ओके, यो तपाईँले कुरा बुझिहाल्नुभयो, यसलाई अहिले सटर डाउन गरिहाल्नुहोस् है।
ल ठिक छ, म अहिले भन्छु।
ल बन्द गर्नुहोस्, गर्नु गर्नुहोस्। ल हाम्रो अगाडि नै बन्द गर्नुहोस्।
बाहिर।
यो ल्यापटप चाहिँ निकाल्छ।
त्यसलाई के गर्नुपर्ने?
अब बाइक नछिर्ने भएर त्यहाँ मुनि बाइक जाँदैन ठाडै होइन, अब पेटी चलाउन नमिल्ने रे, त्यो कारणले अब त्यहाँ पार्किङ गर्न चाहिँ पाइएन। खाली त भयो ठिक छ, तर त्यहाँ हजुरले हेरिदिनुहोस् न एकचोटि, प्राविधिक ठाडो छ
अनि पेटी किन चलाउनु पऱ्यो त? मैले हेरिसकेँ, ऱ्याम्प त अलि अलि भित्रसम्म लानु पऱ्यो नि त, अलाइनमेन्ट मिलाउनु पऱ्यो नि।
कहाँ
अब सरकारी जग्गामा कहाँ पाउनुहुन्छ त? भित्रसम्म अलि अलाइनमेन्ट मिलायो भने मिलिहाल्छ नि।
होइन भने त्यही त कसरी मिल्छ एकचोटि प्राविधिक हिसाबले यहाँहरूले हेरिदिनु पऱ्यो नि त, यसरी मिल्छ भनेर
हो ठिक छ, ल ठिक छ। त्यसको लागि चाहिँ तपाईँलाई प्राविधिक रूपमा सहयोग चाहियो भने वडा कार्यालयमा आउँछ, हामी गर्छौँ, सहयोग गरिदिने हो।
सहयोग त गरिदिनु पऱ्यो।
यसको लागि तपाईँ चाहिँ वडामा जानु, वडामा इन्जिनियर छ, इन्जिनियर आएर त्यस
हुन्छ, हामी गरिदिन्छौँ। त्यो भने उहाँसँग कुरै भएको छ त,
हजुर त्यो एकचोटि हेरेर यहीँ हो, उहाँ यहीँ हुनुहुन्छ त्यो कम्तीमा अब हामी गर्छु त भन्नुभएको छ, तर त्यहाँ प्राविधिकले अब यसरी चाहिँ मिल्छ, बाइक सर जानु पऱ्यो, अब त्यहाँ टाउको ठोकिने स्थिति छ, के गर्दाखेरि सर बाइक जान्छ, त्यहाँ पार्किङ हुन्छ।
उहाँसँग कुरै भएको छ त, उहाँले गर्छु भनेर चाहिँ सबभन्दा पहिले उहाँले गर्नुभएको हो।
अब युजलेस जस्तो खाली भएर बस्यो कि त्यसलाई कम्तीमा सदुपयोग होस् न। खाली भएपछि हामीले पार्किङ गर्न पाइयो भने न त्यो अब यति गरेको यहाँ महानगरले गरे पनि अर्थ रहन्छ।
होइन, पार्किङ त उहाँले गर्छु भन्नै भएको छ, चाहिँ पसल भएको पसल उठाउनु भएको छ।
हजुर
अब त्यो ऱ्याम्प राख्ने कुरा हो। अब त्यो ऱ्याम्पलाई चाहिँ त्यो मोटरसाइकल चढ्ने नचढ्ने भनेपछि त अलाइनमेन्ट अलिकति मिलाएपछि त भइ नै हाल्छ, त्यो ठुलो कुरै छैन त
त्यति सहयोग अब महानगरले नै होला सायद, प्राविधिक हिसाबले गरिदिने कुरो।
त्यो। होइन, अब त्यो त्यसको लागि त चाहिँ तपाईँभन्दा पनि घरबेटी आउनु पर्ला नि त,
अब घरबेटीको तर्फबाट उहाँले गर्छु भन्नुभएको छ, उहाँले त गर्छु भन्नुभएको छ, तर अब त्यहाँको उपभोक्ता त हामी पनि हो नि त, त्यसलाई
त्यो त उहाँ आउनु पऱ्यो नि त। अब तपाईँ ठिक छ, उपभोक्ताभन्दा पनि अरूको घरको कुरो तपाईँले बोल्न मिलेन, त्यो चाहिँ उहाँसँग सत्र गर्नुहोस् न।
त्यहाँ हामी व्यवसाय गरेर बसेका छौँ, पार्किङ त हामीलाई चाहियो, पार्किङको डिस्टर्ब, पार्किङको लागि होइन।
त्यो कुरो त हामीसँग भन्दा पनि पार्किङ त तपाईँले घरबेटीसँग आफूले माग्ने होला नि त।
उहाँले त गर्छु भन्नु, तर उहाँले भन्दाखेरि महानगरले खाली गर्नु भएन, नगरपालिकाले प्राविधिक सहयोग गर्नु अनि मात्रै मिल्ने भयो भन्नुभयो उहाँले।
तपाईँले पार्किङ हामीसँग माग्ने हो कि घरबेटीसँग हो?
हामीले भनिसक्यौँ, घरबेटीलाई भनिसक्यौँ।
हामीले होइन, त्यही त त्यो कुरो चाहिँ हामीले क्लियर गरिसकेका छौँ।
हजुर
तपाईँले भाडा जसलाई तिर्नु भएको छ पार्किङ उहीसँग माग्ने, हामीसँग माग्ने होइन, होइन पहिलो कुरो।
हजुर
दोस्रो कुरो, अब टेक्निकल्ली नमिलेको कुरो घरबेटी उहाँ हुनुहुन्छ, उहाँसँग मेरो कुरा भइ नै सकेको छ, उहाँले चाहिँ पसल खाली गरि नै सक्नु भएको छ। अब फेरि यहाँ बिचमा तपाईँले बोलेको कुरो चाहिँ हामीले त्यति मिनिङलेस, त्यो मिनिङफुल अलि लागेन है मलाई।
होइन यहाँहरूले यत्रो खाली गर्नुभयो त कम्तीमा सदुपयोग होस् भन्ने कुरा हो क्या हाम्रो, किन मिनिङफुल नहुने?
ल ल दाइ, खास के भन्ने हो भने त आज महानगरपालिकाले के चाहिँ गुनासो
होइन, खाली गर्नुभयो उहाँहरूले, अन्डरग्राउन्ड यो त बेसमेन्ट हो, पार्किङ हो भनेर उहाँहरूले खाली गर्नुभयो होइन। खाली गरेको कुरा राम्रो ठिक छ, अब हामीले पार्किङ गर्न पाउँछौँ भन्ने हामीलाई आशा थियो, तर 1-1.5 महिना भइसक्यो अहिलेसम्म पार्किङको कुनै सुरुवातै भएको छैन। अब महानगरपालिकाको सहयोगमा हुने या घरबेटीले हुने, हामीले त्यसलाई सदुपयोगमा आओस् भन्ने मात्रै हो हाम्रो, त्यो अरू केही पनि होइन। खाली भएको ठाउँलाई सदुपयोग होस् त्यति हो, त्यति मात्रै हो।
चाँडै नै सदुपयोग होस्, हामीले पनि प्रयोग गरेर पाइयोस् भन्ने यहाँको कुरा हो।
हजुर हो, त्यति हो, हामीले प्रयोगमा आओस् भन्ने कुरा।
अब यत्रो 4-4 महिना हुन लागिसक्यो हो। खोइ त तपाईँको नक्सा ड्रइङ कहाँ छ? ड्रइङमा
के हो तपाईँ?
नक्सा लिनु भएको माग्नु भएको छ
घरबेटीलाई उ गरेर सोधेर त्यसपछि उहाँले पनि दिनुभएको छ, किन यो सटर छ भन्नुभएको छ।
उहाँले के भन्नु? सटर सटर नक्सा सबैको बन्द भएको छ। तपाईँले त्यो त्यत्रो 2-3 महिना अगाडिदेखि भएको छ। अब अहिले हामी अहिले आएपछि अब फोन गर्नुहुन्छ, यत्रो काम गर्नुहुन्छ, तपाईँको मात्रै हामी बसिरहनु त कहाँ हुन्छ त?
अनि म गएर ल्याइदिन्छु नि।
ल प्लिज हामी यता हुन्छौँ, यो छिटो गर्नुहोस् है, भएन भने चाहिँ हामीले यो सर्ट बन्द गर्नुपर्ने। 2 बजीसम्म तपाईँ कम्ती यत्रो चाहिँ पसल राख्ने मान्छे अनि यस्तो आएपछि त नक्सा मागेर आएको होला नि।
दाइ, हाम्रो नगरपालिकाको सरहरू आउनु भएको थियो होइन दाइ? त्यो के अरे के अरे त्यो उसको नक्साको त्यो चाहियो भन्नुभएको छ। नक्साको कहाँ छ दाइ?